यति बेला भने रामले कमला र मुनालाई घरबाट निकालेका छन्। कमला र मुना भने अहिले दुर्गा आमाकोमा गएका छन्। रामले कमला र मुनालाई घरबाट निकालिसकेपछि कमला र मुना भने अहिले दुर्गा आमाकोमा गएका छन्। रामले भने बिना अनुसन्धान र सोधखोज बिना नै मुना र कमलालाई यस्तो गर्नु हुने थिएन। कमला र मुनालाई रामको बुवाले समेत शङ्का गर्नुभएको छ। रामको बुवाले भन्नुभएको छ कि यिनीहरू पहिला त भगवान नै थिए, अहिले त यिनीहरू राक्षस सरह भएका छन् भन्नुभएको छ। तर साँच्चीकै के थाहा, त्यो त आफ्नै छोरी र ज्वाइँले पैसा चोरेको भनेर। मुना र कमलाको दाइले भने यता रामलाई विदेश जानको लागि पैसा दिइसकेका छन्। तर मुना र कमलाको दाइले भने विदेश जान म जसरी पनि दिँदिनँ साहबलाई भनेका छन्। त्यसपछि मुना र कमलाको दाइ घरमा आएर मेरा दुई बहिनीहरूलाई तपाईँहरूले पस्नुहुन्न भनेर गएका छन्। तर मुना र कमलाले भने यता हामीमाथि भएको त्यो गलत आरोपलाई हामीले नै मेटाउनु पर्छ भनेर भनेका छन्। उनले त सबै प्रमाणसहित समीर र पूजालाई नै शङ्का गरेका छन्। उनीहरूले हुन पनि हो, त्यो प्रमाणले समीर र पूजालाई शङ्का गर्ने बाटो पनि बनाएको छ र त्यो हुन पनि हो, तिनीहरूले नै पैसा चोरेको हो। रामले भने अझैसम्म विश्वास गरेका छैनन्। रामले सबै कुरा थाहा पाएर मालती र समीरलाई सजाय दिनुपर्छ भन्ने जतिले कमेन्टमा राम लेख्न नभुल्नुहोला भन्दै हजुरहरूलाई यो भिडियो मन पर्यो भने त्यसको लागि एक लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।